ठुलीबेरी 11 रह, मेरो चाहिँ ठेगाना ठुलीबेरी 11 रह, मेरो नाम चाहिँ धनजित कार्की। जो चाहिँ अब दुनै हुँदै औली परिला हुँदै चाहिँ रहसम्म पुग्ने चाहिँ मोटर बाटो निर्माणको लागि चाहिँ निर्माण गर्दै अहिले चाहिँ तत्काल चाहिँ तालचेन डाँडासम्म चाहिँ डोजर पुगेको र तालचेन डाँडासम्म पुग्दा तालचेनबाट फुनहाल्दाको बस्तीसम्म अत्यन्तै जोखिम चट्टान भिड र पहिरो भएका कारणले हामीले त त्यहाँदेखि तलतिर चाहिँ अब थुप्रो बस्ती, हाम्रो चाहिँ सम्पूर्ण सम्पत्ति, हाम्रो जनताको पुर्ख्यौली सम्पत्ति भनेको बाउबाजेको चाहिँ 2-4 कट्ठा चाहिँ पाखोबारी र हाम्रो जिन्दगीभरिको चाहिँ श्रम पसिना भनेको 2-4 कोठाको झुपडी घर। अब त्यो झुपडी घर छ भनेर हामीले वडामा चाहिँ सबैजनाले चाहिँ संयुक्त समस्याहरू राख्दाखेरि वडाले चाहिँ अस्ति मात्रै चाहिँ अब बैठक बसाल्दाखेरि ठिक छ, अब चाहिँ नजिकको धेरै क्षति हुनेलाई क्षतिपूर्ति दिने र ढुङ्गाभरि त्यो भिर पहिरोको ढुङ्गाभरि ठेकदारले व्यवस्थापन गर्ने र ठुला ढुङ्गा चाहिँ नलोटाउने भनेर भन्नुभयो। भन्नुभयो र त्यत्तिकैमा आलटाल गरेर उहाँहरू चाहिँ जानुभयो। अब गइसकेपछि अब त्यो गर्दाको भोलिपल्ट हिजोदेखि चाहिँ बिहान 6 बजीदेखि चाहिँ अब साँझ 8-9 बजीसम्म पुरा ढुङ्गा माथिबाट पहाडबाट चाहिँ अब ढुङ्गा खसाउँदै भिर होदार्दै गरेको कारणले गर्दा मतलब तल हाम्रो कुनै बस्ती, हाम्रो पुर्ख्यौली जमिन जग्गा 2-4 कट्ठा पनि नरहने र हाम्रो चाहिँ घरबार पनि कुनै केही नरहने भएको कारणले म अहिले बिहान चाहिँ प्रशासनमा चाहिँ हाम्रो चाहिँ किनभने अब हामी त कालीपार जानुदेखि बाहेक विकल्प केही पनि रहेन। नरहिसकेपछि प्रशासनमा आउँदाखेरि सहायक सरले चाहिँ किनभने मेरो निवेदन सुनाइ पनि गरिदिनु भएन। अब खै 2-3 बजे चाहिँ अब फुल सर आउनुहुन्छ, त्यसपछि तपाईँ त्यहाँ राख्नुहोस्, अब तपाईँको यो चाहिँ हुँदैन भनेर चाहिँ प्रशासनले पनि चाहिँ हामीलाई चाहिँ अब सुनाइ इन्कार गरिसकेपछि अब अन्तत आज पनि चाहिँ अब डोजर चल्दैछ, भोलि पनि डोजर चल्नै होला। त्यो डोजर चलेर हाम्रो पुर्ख्यौली सम्पत्ति र हाम्रो चाहिँ कुनै चाहिँ सिरी सम्पत्ति कुनै आशा नभएको कारण अब यो कुनै निकायबाट पनि चाहिँ अब यसको चाहिँ अब जानकारी हुँदैन र न्याय हुँदैन भने अब यो हामीले पत्रकार सम्मेलन गरेर मिडियालाई हाम्रो समस्याहरू राखेर हामी कालीपार जानु बाहेक अरू विकल्प छैन। मेरो निवेदन सादा चाहिँ किनभने सम्बन्धित निकाय प्रशासनबाट चाहिँ एउटा चाहिँ अनुगमन गराइपाऊँ भन्दाखेरि पनि अब उहाँबाट चाहिँ अब सहायक सरले चाहिँ अब दर्ता गर्न मान्नु भएन र अब त्यही भइसकेपछि के गर्ने, हाम्रो अब समस्या भनेको यही नै रह्यो। अब जनताले चाहिँ अब जनता भएर बाँच्न पाउला भन्ने आधार पनि रहेन। अब ठेकदार र नेताजीहरूले अब के गरेर अब विकासको नाममा थुप्रै चाहिँ विद्युत विनाश हुँदैछ। त्यहाँ चाहिँ नेपाल रेड क्रसले जम्मा सहयोग गरेको एउटा सानो बस्तीमा चाहिँ खानेपानी थियो, त्यो खानेपानी पनि विनाश हुँदैछ। साना सिँचाइको थुप्रै चाहिँ कार्यक्रमहरू पनि विनाश हुँदैछ, मौरी पालन विनाश हुँदैछ, त्यहाँ चाहिँ पुरै स्याउ फार्महरू विनाश हुँदैछ। यस्ता विकासको नाममा चाहिँ विनाश गर्ने हो भने जनताले कालीपार जानसी बाहेक चाहिँ अन्य उपाय केही पनि रहेन। यो मिडियाले किनभने हाम्रो दुःख गुनासो यथार्थ चाहिँ बुझेर प्रशासनलाई पनि जाँदाखेरि अब चाहिँ अब हाम्रो चाहिँ निवेदन पनि सुनाइनु होला जस्तो भयो। अब तिम्रो समस्या हो, तिम्रो वडामा गर भन्ने भयो। वडामा गर्दाखेरि ठेकदारले ढुङ्गा धुली फाल्ने भन्यो, ठेकदारले त भिर होदार्दै फाल्दै गरिसकेपछि आज हाम्रो चाहिँ वासस्थान अब त्यहाँबाट हामी उठ्दैछ। अब जनताले अब हामीले गर्नु भन्ने कुरा केही बाँकी विकल्प रहेन, सुनाइ होला जस्तो लागेन। अब यो कुनै निकायबाट चाहिँ सुनाइ र दया भयो भने जनताको वासस्थान भए मात्रै, नत्र विकासको नाममा पर्यटन मार्ग विनाश, थुप्रै चाहिँ अब त्यहाँ विद्युत त्यत्रो चाहिँ करोडौँ सम्पत्ति चाहिँ विद्युतहरू सारा विनाश र अन्तत चाहिँ खानेपानीको पनि चाहिँ विनाश भइसकेपछि हामी जनतालाई चाहिँ अब त्यो रोडले के दिने हो, के पुर्याउने हो र के खाने हो भन्ने कुरा सम्बन्धित निकायले नजर लगाइदियोस् भनेर आज प्रशासनमा आउँदाखेरि पनि प्रशासनले पनि हाम्रो सुनाइ गरेन। तपाईँको यो समस्या चाहिँ फुल सरले केही गरे मात्रै भनेर सहायक सरले चाहिँ मेरो निवेदन पनि रिटर्न गरिदिनु भयो। मेरो निवेदन पनि यहीँ छ, यो मिडियासँग मेरो निवेदन पनि दिन्छु। यस्ता चाहिँ सामान्य निवेदन पनि चाहिँ अब ठेकदार र उयोहरू नेताहरूले चाहिँ रिटर्न गरिसकेपछि अब यो निवेदन पनि सुनाइ नभइसकेपछि हाम्रो विकल्प भन्ने कुरा चाहिँ अब यही सञ्चार माध्यमबाट चाहिँ अब हाम्रो दुःख गुनासो चाहिँ जाओस्। अब अरू भन्नु के छ र, अब हामी चाहिँ आज भोलितिर अब कालीपारतिर वासस्थान गर्नुसी बाहेक अरू हाम्रो विकल्प रहला जस्तो छैन। अब हाम्रो गुनासो भन्ने कुरा प्रशासनबाट पनि फुलसर आएपछि केही हुन्थ्यो कि भन्ने मात्रै भयो। अब त्यो भइसकेपछि यहाँका नागरिक समाज, यो जिल्लाका राजनीतिक दलका चाहिँ नेतृत्वहरू र चाहिँ यहाँका चाहिँ पत्रकार मित्रहरू सबैले किनभने यथार्थ सत्य साँचो हो कि होइन, यति हाम्रो पुर्ख्यौली सम्पत्ति र हाम्रो सर्वसम्पत्ति विनाश हुन्छ कि हुँदैन भन्ने कुरा अनुगमन गरेर यति हाम्रो चाहिँ पीर मर्का बुझिदिएमा हामीले चाहिँ बाँच्न पाउने यति थोरै आधार हुन्थ्यो कि। अब यति पनि चाहिँ उहाँहरूबाट पनि भएन भने अब हाम्रो मर्ने र चाहिँ कालीपारतिर वासस्थान गर्ने बाहेक हाम्रो पुर्ख्यौली सम्पत्ति पनि रहने छैन, हाम्रो तत्काल बनाएको विद्युत, खानेपानी कुनै केही पनि रहने छैन, हाम्रो चाहिँ घर संरचना केही पनि रहने छैन। यो सबै चाहिँ विनाश गरेर अब चाहिँ अब त्यो रोडले नै सरकारको विकास हुन्छ भने ठिक छ, हामी जनता अब त्यो बाहेक अब हाम्रो हार गुहार, हाम्रो बिन्ती भन्ने कुरा यति हो। मेरो बिन्ती यो जिल्लाका, यस डोल्पा जिल्लाका पत्रकार मित्रहरू र नागरिक समाज, यहाँका चाहिँ राजनीतिक दलका चाहिँ जानमान बुद्धिजीवीहरू र यहाँका चाहिँ कार्यालय प्रमुखहरूले यथार्थ अनुगमन गरेर यति सत्य हो भनेपछि न्याय पाउनु पर्यो, होइन यति हामीले चाहिँ अब फाल्टु कुरा गरेको छु, कसैसँग पूर्वाग्रह राखेको छु भनेपछि सम्बन्धित मलाई पनि कारवाही हुनुपर्छ, नत्र भने जनताको सुनवाई चाहिँ हुनुपर्छ।